आज कक्षा 9 को नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूको लागि सन्तुलन परीक्षणसँग सम्बन्धित समायोजित सन्तुलन परीक्षणको भिडियो लिएर आएको छु। यसअघि मैले सन्तुलन परीक्षणको भिडियो बनाइसकेको छु। यो च्याप्टर तयार गरिसकेपछि कक्षा 9 का भाइ बहिनीहरूले जाँचमा 8 नम्बरको लागि तयार हुन सक्छ र क्लास 11 मा पढ्ने विद्यार्थीहरूको लागि पनि यो च्याप्टर उत्तिकै महत्त्वपूर्ण छ, किनभने यस टपिकबाट 5 मार्क्सको लागि क्लास 11 मा सोध्ने गरिन्छ। यस अर्थमा यो भिडियो क्लास 9 को लागि पनि र क्लास 11 को लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। ल त ढिलो नगरी हामी सुरु गरौँ समायोजित सन्तुलन परीक्षण, जसलाई अङ्ग्रेजीमा हामी एडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्छौँ। यो के हो त? जसरी हामी जर्नल एन्ट्री, कोषवारा अभिलेख, खाता बही जसलाई हामी लेजर भन्छौँ, यो तयार पारिहाल्छौँ, त्यसको आधारमा हामी सन्तुलन परीक्षण तयार पार्छौँ। ठिक छ? सन्तुलन परीक्षण तयार पार्दाखेरि सम्पत्ति खर्च नोक्सानलाई डेबिटतिर इन्ट्री गर्छौँ भने आम्दानी पुँजी दायित्वलाई क्रेडिटतिर इन्ट्री गर्छौँ। यसको डिटेल्समा सन्तुलन परीक्षणको भिडियो म यो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँ हेर्नुहोला। र जब हामी सन्तुलन परीक्षण तयार गरिहाल्छौँ, लेखाविधिको सिद्धान्त अनुसार तपाईहरूलाई थाहा छ कि जुन वर्षको आम्दानी हो अर्थात् खर्च हो त्यही वर्षमा देखाउनु पर्छ। यो लेखाविधिको सिद्धान्त हो। यस क्रममा हामीले कहिलेकाहीँ के हुन्छ भने जस्तै तलब तिर्न बाँकी, यो 2081 साल हो, 81 साल बित्दै गर्दा तलब तिर्न बाँकी रहिहाल्यो, तिरेको छैन, बाँकी रहिहाल्यो। त यो त 80 सालको 81 साल, यो त 81 सालको खर्च हो नि, हो 81 सालमा देखाउनु पर्यो। कहिलेकाहीँ के हुन्छ, केही अभिलेखहरू छुटिराखेको हुन्छ। जस्तै हामीले मेसिन किन्यौँ र त्यो मेसिन चल्दै जाँदा त्यसमा ह्रास आउँछ, जसको हामीले समायोजन गर्नुपर्ने हुन्छ। त ह्रास मेसिनबाट घटाउनु पर्छ। त्यस्तै अन्तिम मजदातको कुराहरू छ। अर्थात् गोस्वारा अभिलेख हुँदै खाता बही तयार पार्दै सन्तुलन परीक्षण तयार पारिसकेपछि पनि केही अभिलेखहरू छुटिराखेको हुन्छ या केही अभिलेखहरू मिसिङ भइराखेको हुन्छ या केही अभिलेखहरूलाई हामीले समायोजन गर्नुपर्ने हुन्छ। अर्थात् समायोजन गर्नुभन्दा अगाडिको जुन सन्तुलन परीक्षण छ त्यसलाई हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ, जसलाई नेपालीमा असमायोजित सन्तुलन परीक्षण भन्छौँ। असमायोजित सन्तुलन परीक्षण। अब यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा हामीले समायोजनहरू, जसलाई अङ्ग्रेजीमा हामी एडजस्टमेन्ट भन्छौँ, समायोजन, यो समायोजनलाई हामीले यसमा प्लस माइनस गरिसकेपछि, यो समायोजनलाई त्यसमा हामीले एडजस्ट गरिसकेपछि जुन रिजल्ट आउँछ त्यसलाई हामी भन्छौँ adjusted trial balance. Adjusted trial balance अर्थात् समायोजित सन्तुलन परीक्षण। अर्थात् जाँचको पोइन्ट अफ भ्यूले हेर्ने हो भने तपाईलाई जाँचमा असमायोजित सन्तुलन परीक्षण दिएको हुन्छ र त्यो असमायोजित सन्तुलन परीक्षणमा तल क्वेसनको तल समायोजनहरू पनि दिएको हुन्छ र ती समायोजनहरूलाई तपाईले पहिला दिएको असमायोजित सन्तुलन परीक्षणमा समायोजन गरेपछि जुन रिजल्ट आउँछ त्यो समायोजित सन्तुलन परीक्षण हुन्छ। जस्तै मैले एउटा यहाँ क्वेसन पनि लिएको छु, हेर्नुहोस्। जस्तै यहाँ तपाईहरूले हेर्नुहोस्, एउटा सन्तुलन परीक्षण पहिला नै दिएको छ। जस्तै बैंक मजदात डेबिट, बिमा डेबिट, खरिद डेबिट, खरिद फिर्ता क्रेडिट, बिक्री फिर्ता डेबिट, प्लान्ट डेबिट, ज्याला डेबिट, असामी डेबिट, साहु क्रेडिट, पुँजी क्रेडिट, बिक्री क्रेडिट, तलब डेबिट, फर्निचर डेबिट। टोटल 7,50,000, 7,50,000। यो चाहिँ तपाईलाई असमायोजित सन्तुलन परीक्षण दिएको छ। र तल केही समायोजनहरू छ। हेर्नु त, तिर्न बाँकी ज्याला 10,000। यहाँ जुन ज्याला छ माथि हेर्नु त कहीँ ज्याला छ 90,000, त यो 90,000 को अभिलेख भइसक्यो, खातामा पनि आइसक्यो, तर तल के भनिरहेछ 10,000 तिर्न बाँकी रे। त के गर्नु पर्यो? 90,000 त तिरिसक्यो, 10,000 तिर्न बाँकी छ, त अब ज्याला कति हुन्छ त? 1 लाख हुन्छ। त जसरी 10,000 तपाई यसमा जोडिदिनुहुन्छ त यो समायोजित सन्तुलन परीक्षण भइहाल्छ। र चूँकि यो तिर्न बाँकी छ त यो दायित्वमा पनि देखाउनु पर्छ। ठिक त्यस्तै हरास छ, यो प्लान्टमा 10%, फर्निचरमा 5% छ। प्लान्ट 1,50,000 को छ, फर्निचर 1,20,000 को छ। त 1,50,000 को प्लान्टमा 10% अर्थात् 15,000 हरास कटा भयो, त त्यो प्लान्ट अब 1,50,000 को रहेन, त्यहाँबाट 10,000 घटाउनु पर्छ। ठिक त्यस्तै फर्निचर छ यहाँ 1,20,000 को, जसको 5% 6,000 रुपियाँ हुन्छ। अब यो फर्निचर 1,20,000 को रहँदैन, किनभने यसमा 5% हरास कटाउनु पर्छ। यस प्रकार यो कटाएर हामी नयाँ समायोजित सन्तुलन परीक्षण तयार पार्छौँ। ठिक त्यस्तै बिमा पेस्की, यो जुन बिमा खर्च कहीँ होला 7,000, यसमा 2,000 पेस्की छ रे, अर्थात् 2,000 अर्को सालको आइसकेको छ, त यसलाई यहाँबाट घटाउनु पर्छ, किनकि 7,000मा 2,000 त अर्को सालको आइसक्यो, त यो सालको रियल खर्च कति? 5,000, त यहाँबाट घटाउनु पर्छ। त्यस्तै अन्तिम मौजदात, बिक्री भइ नसकेको जुन स्टकहरू लास्टमा रहन्छ त्यो अन्तिम मौजदात हो। एकातिर त्यसलाई आम्दानी मानेर व्यापार हिसाब खाताको क्रेडिटतिर देखाउनु पर्छ भने अर्कोतिर सम्पत्ति मानेर वसलातको डेबिटतिर देखाउनु पर्छ, जसले गर्दाखेरि यसलाई हामी दुवैतिर अभिलेख राख्छौँ। यो तपाई बुझ्न सक्नु हुँदैन लेक्चर, जब म यो प्र्याक्टिकल अब गर्छु तपाईँ बुझ्नुहुन्छ। तर मैले भन्न यो खोजेको हो कि जुन पहिलादेखि सन्तुलन परीक्षण बनिसकेछ त्यो सन्तुलन परीक्षणलाई हामी असमायोजित सन्तुलन परीक्षण भन्छौँ। र जब हामी यसमा समायोजनका कुराहरूलाई इन्ट्री गराइदिन्छौँ, यो जुन समायोजनका कुराहरू छन् एडजस्टमेन्टहरू, त यो यसमा एडजस्ट भइहाल्छ अनि यो एडजस्टेड ट्रायल ब्यालेन्स बनिहाल्छ। अब यसलाई कसरी गर्ने त? मैले त एउटा उदाहरण लिएको छु। अब कसरी यो असमायोजित अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई कसरी एडजस्टमेन्ट गर्ने, चारवटा एडजस्टमेन्ट पनि दिएको छ र म पछि पनि थप एडजस्टमेन्टहरू तपाईलाई बताउँछु। त्यो एडजस्टमेन्टलाई कसरी त्यसमा एडजस्ट गरेपछि तपाईले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनुहुन्छ त। ल त यसलाई अब हामी गरेर हेरौँ। सर्वप्रथम तपाईले फर्मेट बनाउनु पर्छ। माथि समायोजित सन्तुलन परीक्षण, यदि कम्पनीको नाम दिएछ भने माथि कम्पनीको नाम लेख्नुहोला, कम्पनीको नाम छैन भने नलेख्नुहोला, मिति दिएको छ भने लेख्नुहोला, छैन भने नलेख्नुहोला। यो केसमा तपाईको मिति दिएको छैन त नलेख्नुहोस्। अब हामीले यस्तो फर्मेट तयार गर्छौँ जसमध्ये यो एउटा सिरियल नम्बरको लागि एउटा कोलुम बनाउँछौँ। त्यसपछि खाताहरूको शीर्षक जसलाई हामी विवरण भन्छौँ त्यसको लागि कोलुम बनाउँछौँ। त्यसपछि यिनीहरू कुन लेजरबाट आएका हुन् त्यसको खाता पन्ना नम्बरको लागि एउटा कोलुम बनाउँछौँ। त्यसपछि पहिलादेखिको जुन असमायोजित सन्तुलन परीक्षण छ त्यसको लागि पनि कोलुम पहिला बनाउँछौँ। म लेखेँ यहाँ क्रम सङ्ख्या, विवरण, खाता पाना नम्बर यो भयो असमायोजित ट्रायल ब्यालेन्स सन्तुलन परीक्षण, असमायोजित सन्तुलन परीक्षण। असमायोजित सन्तुलन परीक्षणमा कुन कुन बुँदा डेबिटमा हुन्छ त्यो डेबिट र क्रेडिट लेख्छौँ। त्यसपछि त्यसमा एडजस्टमेन्टका बुँदाहरूलाई छिराउँछौँ। समायोजन जो तपाईको क्वेश्चनको तलतिर एडजस्टमेन्ट्स भनेर दिएको हुन्छ, यो समायोजनमा पनि डेबिट र क्रेडिट हुन्छ। ठिक छ। अब यो असमायोजित सन्तुलन परीक्षणमा जब समायोजनलाई प्लस माइनस गर्छौँ जुन रिजल्ट आउँछ त्यसलाई भन्छौँ हामी समायोजित सन्तुलन परीक्षण। अब यहाँनिर पनि तपाईले डेबिट र क्रेडिट गर्नुपर्ने हुन्छ, डेबिट र क्रेडिट गर्नुहुन्छ। ठिक छ। अब तपाईले सर्वप्रथम तपाईले दिएको क्वेश्चन अलरेडी असमायोजित सन्तुलन परीक्षणको क्वेश्चन हुन्छ, त्यसलाई ढिलो नगरिकन फटाफट कपी गरिदिनु होला। अब केही नम्बर छैन भने 1 लेख्नु या ए लेख्नु। बैंक मौजदात डेबिट हुन्छ, तपाईलाई डेबिट क्रेडिट दिएको हुन्छ, दिएन भने तपाईलाई थाहा छ सन्तुलन परीक्षणमा सम्पत्ति खर्च नोक्सान डेबिट हुन्छ। म फेरि लेखिदिएँ, सम्पत्ति खर्च र नोक्सान यो डेबिटतिर जहिले पनि बस्छ, यो सबै डेबिटतिर बस्छ, यो डेबिट आइटम हो। र पुँजी दायित्व आम्दानी यो सबै चाहिँ नाफा यो सबै तपाईको क्रेडिटतिर बस्छ। डिटेल्समा तपाई सन्तुलन परीक्षणको भिडियो हेर्नुहोला। अब बैंक मौजदात डेबिट छ, दुईमा बीमा डेबिट छ 7,000, 7,000 लेख्नुहोस्। त्यस्तै खरिद डेबिट छ 2,50,000, यहाँ 2,50,000 लेख्नुहोस्। त्यस्तै खरिद फिर्ता क्रेडिट छ, तपाई क्रेडिटमा लेख्नुहोस् 20,000 क्रेडिटमा लेखेँ। त्यस्तै बिक्री फिर्ता 5 नम्बरमा बिक्री फिर्ता डेबिटमा छ, डेबिटमा लेख्नुहोस्। यो खालि कपी पेस्ट गरिरहेको छु, जे छ त्यसलाई सारिदिने, किनभने यो तपाईको असमायोजित सन्तुलन परीक्षण हो। 1,50,000। ज्याला तपाईको ज्याला छ यहाँ, ज्याला छ 90,000, यहाँ 90,000 लेख्नु होला हैन। यस प्रकार यो असामी डेबिट हुन्छ, डेबिटमा लेखेको छ 60,000 लेख्नु होला, ठिक छ। त्यस्तै साहु, तपाईको साहु क्रेडिट हुन्छ, क्रेडिटर भन्छ यसलाई, त यो 80,000 क्रेडिटमा लेख्नु होला। पुँजी तपाईको क्रेडिट हुन्छ 2,50,000 क्रेडिटमा लेख्नु होला 2,50,000। त्यस्तै बिक्री 11 नम्बरमा बिक्री जहिले पनि तपाईको क्रेडिट हुन्छ 4 लाख, किनभने आम्दानी हो, यो क्रेडिटमा लेख्नु होला। तलब तपाईको 40,000 डेबिटमा लेख्नु होला। त्यस्तै फर्निचर लास्ट पोइन्ट तपाईको फर्निचर तपाईको 1,20,000 डेबिटमा लेख्नु होला। यस प्रकार तपाईहरूले क्वेश्चनमा दिएको सन्तुलन परीक्षणलाई असमायोजित सन्तुलन परीक्षणको डेबिट क्रेडिटमा कपी पेस्ट गर्नुहोला। त्यसपछि पालो आउँछ समायोजनको, त यहाँ लेख्नुहोला समायोजन। समायोजनमा के छ 1 नम्बरमा हेर्नुहोस् त, समायोजनमा छ तिर्न बाँकी ज्याला, तिर्न बाँकी ज्याला कति छ 10,000। अर्को समायोजन छ ह्रास, प्लान्टमा 10% छ, प्लान्टमा 10% छ।
र फर्निचरमा 5% छ। त्यस्तै बिमा पेस्की 2000 छ र चारमा अन्तिम मौजदात तपाईको 25,000 छ। कुरो बुझ्नुभयो? अब यो समायोजनका बुँदाहरूलाई के गर्ने त? हेर्नुहोस्, म बताइरहेछु। तिर्न बाँकी ज्याला के हो? दायित्व हो। दायित्व जहिले पनि के हुन्छ? क्रेडिट। त्यसैले यो तिर्न बाँकी ज्यालालाई यता समायोजनको क्रेडिटतर्फ लेख्नुहोला। 1 नम्बर दिएर यहाँ क्रेडिटतर्फ लेख्नुहोला 10,000। किन? किनभने तिर्न बाँकी ज्याला दायित्व हुन्छ र दायित्व जहिले पनि क्रेडिट हुन्छ। म उता कुनामा पनि लेखिदिएको छु, तर किन डेबिट हुन्छ क्रेडिट हुन्छ एकचोटि सन्तुलन परीक्षणको भिडियो तपाई हेर्नुहोला। त्यस्तै यो क्रेडिटतिर लेख्ने। अब यहाँ क्रेडिटतिर लेखिसकेपछि सम्बन्धित एकाउन्टको माथि हेर्नुहोला, ज्याला माथि छ कि छैन? हो, यहाँनिर छ ज्याला। त यो ज्यालाको जुन 9000 शीर्षक छ, ठ्याक यसको सामने यता क्रेडिट लेख्नु भएको छ भने यता तपाई डेबिट लेख्नुहोला। यता क्रेडिट लेख्नु भएको छ भने यता डेबिट लेख्नुहोला। किनभने यो 90,000 जुन ज्याला छ नि, अब त्यो जोडेर 1 लाख पुर्याउनु छ। त्यस्तै यो 2 नम्बरमा हरास छ। हरास जहिले पनि के हुन्छ? डेबिट, थाहा छ नि? हो, हरास जहिले पनि डेबिट हुन्छ। त्यसैले डेबिटतिर यहाँ प्लान्टको 10%, प्लान्ट कति छ? 1,50,000। त 1,50,000 को 10% भयो तपाईको कति? 15,000। म यहाँ लेखिदिएँ 15,000 प्लान्टको। र फर्निचरको कति? 5%। फर्निचर हेर्नुस् त माथि कति छ? फर्निचर छ यहाँ 1,20,000। त 1,20,000 को 5% कति हुन्छ? 1,20,000 को 5% हुन्छ 6,000। त डेबिटमा कति लेख्ने? 15,000 प्लान्टको र 6,000 फर्निचरको। अब यो यता डेबिट छ भने उता क्रेडिट लेख्नु होला, सम्बन्धित आइटमको क्रेडिट। त प्लान्ट कहाँ छ? प्लान्ट यहाँ छ 1,50,000। त यसको यता डेबिट छ भने यता क्रेडिटमा लेख्नु होला 15,000। कुरो बुझ्नुभयो? यता डेबिटमा छ 6,000, हरास डेबिट हुन्छ, डेबिटमा छ 6,000, त उता क्रेडिटमा लेख्नु होला फर्निचरको सामने, फर्निचर तलतिर छ, यता क्रेडिटमा लेख्नु होला 6,000। ठिक छ। अब बिमा पेस्की तपाईलाई थाहा छ, सिधै बिमा खर्च गर्नुभयो भने डेबिट हुन्छ, बिमा तिर्न बाँकी छ भने दायित्व छ त क्रेडिट हुन्छ, र अगाडि नै बिमा तिर्दिनु भएको छ भने त्यो सम्पत्ति हो। एडभान्स इन्सुरेन्स, अग्रिम भुक्तानी, पेस्की यो सम्पत्ति हो, त यो डेबिट हुन्छ। त्यसैले बिमा पेस्की डेबिट हुन्छ। 3 नम्बर पोइन्ट डेबिट हुन्छ 2,000। त जब यता डेबिट हुन्छ त उता क्रेडिट हुन्छ। बिमा कहाँ छ? बिमा तपाईको यहाँनिर छ, यता यो डेबिट त यता हुन्छ क्रेडिट। त 3 नम्बर दिएर यता लेख्नुहोला 2,000। ठिक छ। अब लास्टमा छ अन्तिम मौजदात। त अन्तिम मौजदात त हाम्रो सम्पत्ति हो, त यसलाई लेख्नुपर्छ यहाँ डेबिट 25,000। त जब यता डेबिट गर्नुभयो त क्रेडिट कता लेख्ने? कुनै उसको रिलेटेड आइटम छैन, त यसलाई यतै सिधै क्रेडिट लेखिदिने 25,000। ठिक छ। जिगज्याग भयो। म फेरि प्रश्न पारेँ। सबभन्दा पहिला यो डेबिट क्रेडिट कपी पेस्ट गर्नुहोला, त्यसपछि समायोजनका बुँदाहरू यहाँ सार्नुहोला र एक एक गरेर हेर्नुहोला। जस्तै तिर्न बाँकी खर्च दायित्व छ, क्रेडिट हुन्छ त क्रेडिटमा लेखे। त जब यता क्रेडिट लेख्नुहुन्छ त यता सम्बन्धित खाताको सामने डेबिट गर्नुहोला। यता क्रेडिट त यता डेबिट। हेर्नुहोस्, ठिक त्यस्तै हरास जहिले पनि डेबिट हुन्छ, त जब यता डेबिट गर्नुभएछ त तपाईको यता क्रेडिट गर्नुपर्छ। यहाँ 2 नम्बर एउटा यहाँ छ र एउटा यहाँ छ, त यहाँ मैले क्रेडिट गरिदिएँ। ठिक छ। ठिक त्यस्तै बीमा पेस्की 2000, बीमा पेस्की सम्पत्ति हो, यता हामी डेबिट गरेका छौँ। किन सम्पत्ति हो भने किनभने हामी एडभान्स दिएका छौँ, लिएका हुन्छौँ भने दायित्व भइहाल्छ, दिएका छौँ भने सम्पत्ति हुन्छ। त यता हामी डेबिट गरेछौँ भने हेर्नु त यता हामी क्रेडिट गरेका छौँ, कसको सामने? बिमाको सामने। र अन्तिम मजदात डेबिटमा पनि गर्ने र क्रेडिटमा गर्ने, किनकि यसको रिलेटेड आइटम माथि छैन। कुरो बुझ्नुभयो? अब यसलाई प्लस माइनस गरेर यता लेख्नु होला। अब प्लस माइनस कसरी गर्ने? त यो प्लस माइनसको रुल हुन्छ नि, प्लस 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 हुन्छ, अब माइनस माइनसलाई पनि प्लस गरिन्छ, जोडिदिन्छ, तर प्लस माइनस छ भने घटाइदिन्छ। ठिक त्यस्तै डेबिट डेबिट भयो भने जोड्ने, क्रेडिट क्रेडिट भयो भने पनि जोड्ने, तर डेबिट र क्रेडिट भयो भने घटाउने। ठिक छ, फेरि रिपिट गर्छु, डेबिट डेबिटलाई जोड्ने, क्रेडिट क्रेडिटलाई पनि जोड्ने, तर डेबिट र क्रेडिट या क्रेडिट र डेबिट भयो भने त्यसलाई घटाउने। अब यो 23,000 डेबिट छ त यहाँ डेबिटमा लेख्ने 23,000। यो 7,000 डेबिट छ र 2,000 क्रेडिट छ, त 7,000बाट 2,000 घटाउनुहोस् त 5,000 डेबिटमा लेख्नु। यो 2,50,000 डेबिट छ, यता केही छैन त डेबिटमा 2,50,000 लेख्नु होला। यो 20,000 क्रेडिट छ त यसलाई क्रेडिटमा लेख्नु होला। कुरो बुझिराख्नु भएछ नि? अब यता फाइनल सबै पोइन्ट लेख्नु होला। यो 10,000 डेबिट छ त 10,000लाई डेबिटमा लेख्नु होला। यो 1,50,000 डेबिट छ र यसको सामने 15,000 क्रेडिट छ, त एउटा डेबिट एउटा क्रेडिट त घटिहाल्छ र घटेर के भइहाल्छ? 1,35,000 डेबिट। किन डेबिटमा हुन्छ? किनभने डेबिट बढी छ नि त। अब यो 90,000 तपाईको डेबिट छ ज्याला र यसमा डेबिट भएछ 10,000, अब यो कति भइहाल्छ? 1 लाख, 1 लाख डेबिट भइहाल्छ। कुरो बुझ्नुभयो? यता 60,000 केही छैन त यो 60,000लाई तपाई सिधै डेबिटमा सारिदिनु होला 60,000। ठिक छ। ठिक त्यस्तै अब तपाईको यो 80,000 क्रेडिट छ त 80,000लाई यहाँ क्रेडिटमा 80,000 लेखिदिनु होला। ठिक छ। अब यो 2,50,000 क्रेडिट छ, समायोजनमा केही छैन त सिधै 2,50,000लाई यहाँ डेबिटमा लेखिदिनु होला, किनकि समायोजनमा यहाँ केही प्लस माइनस गर्नु छैन। यो 4 लाख पनि तपाईको क्रेडिट छ त यो 4 लाख क्रेडिटमा लेखिदिनु होला, 4 लाख क्रेडिटमा, सरी यो 2,50,000 क्रेडिटमा छ नि, हो, त्यो क्रेडिटमा लेख्नु होला, क्रेडिटको क्रेडिटमा लेख्नु होला। अब यो यता आउनुहोस्, यो 40,000 तपाईको के छ? तलबको डेबिट छ त 40,000 तपाईको यहाँ डेबिटमा लेख्नु होला। ठिक छ। अब आयो यो 1,20,000 फर्निचर छ र 1,20,000को 6,000 जुन ह्रास छ यो डेबिट छ, यो क्रेडिट छ, घटिहाल्छ, यो भइहाल्छ 1,14,000। कुरो बुझ्नुभयो नि? किनभने 1,20,000को फर्निचर थियो र ह्रास घटाउनु पर्छ, घटिहाल्यो। र टेक्निक के सिकाए? यता डेबिट छ त यता क्रेडिट गर्ने र यो डेबिटबाट यो क्रेडिट घटाएर 1,14,000 लेख्ने। त्यसपछि समायोजनका बुन्दाहरूलाई लेख्दै जानुहोला। यो 10,000 खालि क्रेडिट छ त 10,000 क्रेडिट लेख्नुहोला। यो 15,000 डेबिट छ त 15,000 डेबिट लेख्नुहोला। यो 6,000 डेबिट छ त 6,000 डेबिट लेख्नुहोला। यो 2,000 तपाईको डेबिट छ त 2,000 डेबिटमा लेख्नुहोला। र यो अन्तिम मजदार डेबिटमा पनि छ 25,000 त डेबिटमा पनि 25,000 र क्रेडिटमा पनि 25,000 लेख्नुहोला। यस प्रकार तपाईले असमायोजित सन्तुलन परीक्षणमा डेबिट र क्रेडिटलाई एडजस्ट गरेर अब समायोजित सन्तुलन परीक्षण तपाई बनाइसक्नुभयो। अब लास्टमा टोटलिङ गरिदिनु होला, सबैको टोटलिङ गरिदिनु होला। यो सबै जोड्नु, 23 7 30, यो सबै जोड्नु। मैले क्यालकुलेटरमा जोडिसकेको छु। यो सबै जोड्दाखेरि तपाई आउँछ 7,50,000, 7,50,000। यहाँ दिएको पनि छ 7,50,000। यो क्रेडिट 7,50,000। यो त तपाईले कपी पेस्ट गर्नुभयो, तैपनि क्यालकुलेटरले जोड्नु होला, मैले भर्खर जोडेँ। त्यस्तै यो जोड्नु होला, यो तपाईको आउँछ 58,000, जोडेर हेर्नुहोला, 58,000 मैले जोडेको छु, भर्खर जोडेँ। र यो तपाईको आउँछ 7,85,000, यो पनि आउँछ 7,85,000। यदि तपाईले राम्रोसँग एडलेस गर्नुभएको छ, डेबिट डेबिटलाई जोड्नु भएको छ, क्रेडिट क्रेडिटलाई जोड्नु भएको छ र डेबिट क्रेडिटलाई घटाउनु भएको छ त तपाईको यो मिल्छ, यो पनि मिल्छ र लास्टमा यो पनि मिल्छ। र यदि मिल्यो भने तपाई बुझ्नुहोस् कि तपाईले समायोजित सन्तुलन परीक्षण ठिक ठिक बनाउनु भयो। यस प्रकार तपाई समायोजित सन्तुलन परीक्षण तयार गरेर कक्षा 9 मा 8 मार्क्स र कक्षा 11 मा 5 मार्क्स ल्याउन सक्नुहुन्छ। अरू धेरै समायोजनका बुन्दाहरू हुन्छ, तपाई कमेन्ट बक्समा लेख्नुहोला कि सर यो बुन्दा आयो भने के गर्ने, म त्यसलाई सम्झाउने कोसिस गर्छु। तर ती बुन्दाहरूको आधारमा बताइदिउँ। आधार यही हो, यदि खर्च छ छुटिरहेछ डेबिट गर्ने, माथि क्रेडिट गर्ने, सम्पत्ति छ डेबिट गर्ने, माथि क्रेडिट गर्ने, दायित्व छ क्रेडिट गर्ने, माथि डेबिट गर्ने। यस प्रकार समायोजित सन्तुलन परीक्षण तपाईहरू बनाउन सक्नुहुन्छ। हस्त भिडियो हेर्नुभएकोमा धन्यवाद।